किसिमको अहिलेको अवस्थामा एक व्यक्तिबाट अर्को व्यक्तिमा एकदमै चाँडै सर्ने कन्टेजियस एक किसिमको सङ्क्रामक रोग चाइना लगायत नजिकका कन्ट्रीहरू र विश्वभरि नै बिरामीहरू देखिसकेको अवस्था हो। यो एक व्यक्तिबाट अर्को व्यक्तिमा खोक्दा, हाक्स्यौँ गर्दा निस्किएका र्यालका छिटाहरू सानसाना त्योबाट सर्न सक्छ। 1 मिटरको दूरीमा त्यो जोखिम हुन्छ। र दोस्रो कुरा, त्यस्ता छिटाहरू परेको ठाउँहरूलाई हातले छुँदा, त्यसले आँखा मिच्दा, नाक मिच्दा अनि त्यसपछि आएर चाहिँ मुख मिच्दाखेरि चाहिँ सङ्क्रमणको उच्च जोखिम हुन्छ। र अहिलेको अवस्थामा साउथ कोरियामा पनि यसको प्रकोप पछिल्लो 2-4 दिनमै एकदमै धेरै व्यक्तिहरू सङ्क्रमित भइरहेको हामीले समाचार देखेका छौँ। डाटाहरू पब्लिस भएका छन्। झन्डै झन्डै 600 भन्दा बढी व्यक्तिहरू सङ्क्रमित भएको देखेको छ। र यो सङ्क्रमणको जोखिम ती सङ्क्रमित व्यक्तिहरूको कन्ट्याक्टमा आउने व्यक्तिहरूलाई नै हुनसक्छ। यो सङ्क्रमण अझै कसरी फैलिन्छ, कस्ता व्यक्तिहरूले यसलाई सार्छन् भन्ने कुराहरूमा अध्ययन अनुसन्धान हुँदैछ। बिना लक्षणका व्यक्तिहरूले पनि यो रोगलाई सारेको भन्ने कुराहरू देखेको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ नियमित रूपमा साबुन पानीले हात धुन जरुरी छ। योबाट बच्नको निम्ति चाहिँ साबुन पानीले नियमित रूपमा हात धुन जरुरी छ। र कुनै पनि ग्यादरिङ अथवा पसल अथवा खानपिनका सामान किन्ने ठाउँमा जानु पूर्व चाहिँ मास्कको प्रयोग गर्न जरुरी हुन्छ। त्यस्ता ठाउँमा रुगाखोकी लागेका व्यक्तिहरूको जमघट हुन सक्ने सम्भावना रहन्छ। त्यस्ता ठाउँहरूमा गइसकेपछि, आफ्नो काममा गएर फर्किसकेपछि अथवा काममा पनि कन्ट्याक्टमा आइसकेको अवस्थामा चाहिँ रेगुलर रूपमा साबुन पानीले हामीले हात धुनुपर्ने जरुरी हुन्छ। एनिमल हस्बेन्ड्री भनौँ न, जस्तै मासु उत्पादन गर्ने फ्याक्ट्रीमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरूले पनि आफूले लगाउनु पर्ने गाउन, मास्क अनि त्यसपछि पन्जाको प्रयोग चाहिँ रेगुलर रूपमा गर्नुपर्दछ। र नियमित रूपमा त्यस्ता कामहरूबाट फर्किसकेपछि साबुन पानीले हात धुने मात्र नभइकन आफ्नो पुरा जिउलाई साबुन पानी लगाएर जुन नुहाउने प्रक्रिया छ त्यो गर्दाखेरि जनावरबाट सर्न सक्ने कुनै पनि सङ्क्रामक रोगबाट चाहिँ सुरक्षित हुन सकिन्छ। र यदि कुनै किसिमका लक्षणहरू देखियो भने तुरन्त आफू एक्सपोज भएको जनावर, आफू जुन जनावरमा जनावरको स्याहार सुसार गरिन्छ ती जनावरको बारेमा र आफूलाई लागेका लक्षणहरूको बारेमा चिकित्सकलाई जानकारी गराउन जरुरी हो। र अहिलेको अवस्थामा साउथ कोरियामा यो प्रकोप कसरी र कुन लेभलसम्म जान सक्छ भन्ने यकिन छैन, तर सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या बढ्दो र त्यहाँ चाहिँ अन्य व्यक्तिहरू, धेरै व्यक्तिहरूलाई सङ्क्रमण फैलिएको अवस्था देखिएको कारणले गर्दाखेरि चाहिँ सुरक्षाका निम्ति अपनाउनु पर्ने सम्पूर्ण कुराहरूमा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले ध्यान दिन जरुरी छ। नियमित रूपमा साबुन पानीले हात धुने, मास्कको प्रयोग गर्ने, ग्यादरिङ हुने ठाउँमा नजाने अथवा भेला हुने ठाउँमा नजाने। र अर्को कुरा चाहिँ त्यहाँ सरकारले जुन किसिमका नियम कानुनहरूको व्यवस्था गरेको छ अथवा कसैलाई क्वारेन्टाइन फेसिलिटीमा बस्नको लागि भनिसकेको छ होला, कति अस्पताल, कति हाउसिङका मानिसहरूलाई बाहिर ननिस्कनु भनेको छ, त्यो अवस्थामा जुन नियमहरू उहाँहरूले भन्नुहुन्छ त्यो नियमलाई पालना गर्न जरुरी छ। र कुनै पनि सामान्य भन्दा पनि सामान्य रुगा अथवा सामान्य खोकी पनि देखिएको अवस्थामा तुरुन्त उहाँले चाहिँ चिकित्सकलाई जानकारी गराउन जरुरी हुन्छ। र त्यस्ता व्यक्तिहरूको संसर्गमा आउने व्यक्तिहरूले पनि आफूलाई त्यस्ता किसिमका लक्षणहरू देखिन्छन् कि भनेर ध्यान दिन जरुरी हुन्छ। र अहिलेको अवस्थामा चाहिँ आत्तिहाल्नुपर्ने अवस्था त होइन, तर सङ्क्रमण फैलिसकेको अवस्थामा सचेत हुन चाहिँ जरुरी छ र यस्ता किसिमका लक्षण देखियो भने चिकित्सकको परामर्श लिन एकदमै जरुरी हुन्छ।